Easy go.
ओभरसियरका केटाहरूलाई के मतलब? ओभरसियरका केटाहरूलाई के मतलब? प्लस टूबाट आएका केटीहरूलाई जिस्काउन पाए पुग्छ। ओभरसियरका केटाहरूलाई के मतलब? प्लस टूबाट आएका केटीहरू जिस्काउन पाए पुग्छ। प्लस टूबाट आएका केटीहरूलाई के मतलब? बुलेट र 220 वालासँग मनका कुरा फुस्काउन पाए। प्लस टूबाट आएका केटीहरूलाई के मतलब? बुलेट र 220 वालासँग मनका कुरा फुस्काउन पाए पुग्छ। डिएसएलआर वालासँग मुसुक्क मुस्काउन पाए पुग्छ। डिएसएलआर वालासँग मुसुक्क मुस्काउन पाए पुग्छ। इन्जिनियर सरहरूलाई के मतलब? इन्जिनियर सरहरूलाई के मतलब? अगाडि बस्ने ब्युटिफुलहरूलाई गफ हानिदिए पुग्छ। इन्जिनियर सरहरूलाई के मतलब? अगाडि बस्ने ब्युटिफुलहरूलाई गफ हानिदिए पुग्छ। यति पढाएर दुई पटक I'm from TU भनिदिए पुग्छ। यति पढाएर दुई पटक I'm from TU भनिदिए पुग्छ। अब ब्युटिफुलहरूलाई के मतलब? अब ब्युटिफुलहरूलाई के मतलब? वाह सर क्या ह्यान्डसम भन्दै सरले भनेको मानिदिए पुग्छ। अब ब्युटिफुलहरूलाई के मतलब? वाह सर क्या ह्यान्डसम भन्दै सरले भनेको मानिदिए पुग्छ। हाम्रो फेभरेट सर भन्दै मनमा नै छानिदिए पुग्छ। हाम्रो फेभरेट सर भन्दै मनमा नै छानिदिए पुग्छ। सेभेन सेमका दाईहरूलाई के मतलब? सेभेन सेमका दाईहरूलाई के मतलब? फिफ्थ सेमका केटीहरूसँग मजाले बोल्न पाए पुग्छ। सेभेन सेमका दाईहरूलाई के मतलब? फिफ्थ सेमका केटीहरूसँग मजाले बोल्न पाए पुग्छ। बहिनी भन्दै एक दुईटा मनका कुरा खोल्न पाए पुग्छ। बहिनी भन्दै एक दुईटा मनका कुरा खोल्न पाए पुग्छ। हाम्रो पालो फिफ्थ सेमका केटाहरूलाई के मतलब? फिफ्थ सेमका केटाहरूलाई के मतलब? फर्स्ट सेमका बहिनीहरू देखेपछि सिटी बजाइदिए पुग्छ। फिफ्थ सेमका केटाहरूलाई के मतलब? फर्स्ट सेमका बहिनीहरू देखेपछि सिटी बजाइदिए पुग्छ। ओइ हेर्न क्या दामी भन्दै मुटुमा सजाइदिए पुग्छ। ओइ हेर्न क्या दामी भन्दै मुटुमा सजाइदिए पुग्छ। बिचारीहरूलाई के मतलब? बिचारीहरूलाई के मतलब? सिनियर दाइले हेर्नुभयो भनेर मनमा नै लजाइदिए पुग्छ। सिनियर दाइले हेर्नुभयो भनेर मनमा नै लजाइदिए पुग्छ। थर्ड सेमका केटीहरूलाई के मतलब? थर्ड सेमका केटीहरूलाई के मतलब? लुकी लुकी फिफ्थ सेमका केटाहरू हेर्न पाए पुग्छ। दुई चारजना मिलेर एकजनालाई घेर्न पाए पुग्छ। दुई चारजना मिलेर एकजनालाई घेर्न पाए पुग्छ। मेहनती ती टप्परहरूलाई के मतलब? मेहनती ती टप्परहरूलाई के मतलब? आफ्नै क्लासका केटीलाई बाल नदी अघि बढ्न पाए पुग्छ। मेहनती ती टप्परहरूलाई के मतलब? आफ्नै क्लासको केटीहरूलाई बाल नदी अगाडि बढ्न पाए पुग्छ। अरू जेसुकै होस् उनीहरूलाई मात्र पढ्न पाए पुग्छ। अरू जेसुकै होस् उनीहरूलाई मात्र पढ्न पाए पुग्छ। इन्जिनियर बन्ने सफलताको भऱ्याङ चढ्न पाए पुग्छ। इन्जिनियर बन्ने सफलताको भऱ्याङ चढ्न पाए पुग्छ। क्रसलाई के मतलब? क्रसलाई के मतलब? हेलो बेबी भन्दा भाउ खोजिदिए पुग्छ। क्रसलाई के मतलब? हेलो बेबी भन्दै भाउ खोजिदिए पुग्छ। हामी हुँदा हुँदै अर्कै रोजिदिए पुग्छ। हामी हुँदा हुँदै अर्कै रोजिदिए पुग्छ। दिपालाई के मतलब? दिपालाई के मतलब? दिपकको हात भए पुग्छ। दिपालाई के मतलब? दिपकको हात भए पुग्छ। आयुष्मानलाई के मतलब? प्रियङ्काको साथ भए पुग्छ। छुट्टीलाई केही चाहिँदैन, सम्बन्धमा केवल घात भए पुग्छ। एक्सलाई के मतलब? एक्सलाई के मतलब? महिनामा दुईटा फेरिदिए पुग्छ। कहिले काहीँ फर्की फर्की हामीलाई पनि हेरिदिए पुग्छ। कहिले काहीँ फर्की फर्की हामीलाई पनि हेरिदिए पुग्छ। नवजोडीलाई के मतलब? लास्ट नवजोडीलाई के मतलब? भ्यालेन्टाइन्स डेमा एकअर्कासँग हराउन पाए पुग्छ। नवजोडीलाई के मतलब? भ्यालेन्टाइन्स डेमा एकअर्कासँग हराउन पाए पुग्छ। शिबुलाई के मतलब? स्टेजमा आएर कराउन पाए पुग्छ। शिबुलाई के मतलब? स्टेजमा आएर कराउन पाए पुग्छ। Thank you so much.